57 जिल्लामा फैलियो डेंगु, सबैजना सचेत रहनुहोला। दर्शकवृन्द नमस्कार। यस वर्ष 904 जनामा संक्रमण देखिएको छ। गत वर्ष 17 जिल्लामा 51,143 जनामा डेंगु रोगको संक्रमण देखिएको थियो। डेंगु रोगको संक्रमण 57 जिल्लामा देखिएको छ। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेंगु रोगको संक्रमण पनि बढ्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेपछि मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरेको पानीमा लामखुट्टे रहने भएकाले डेंगुको जोखिम बढेको जानकारी दिए। उनका अनुसार 57 जिल्लामा 904 जनामा सङ्क्रमण देखिएको हो। उनले पानी पनि पर्न सुरु भएकाले डेंगुको जोखिम बढ्ने भएकाले सचेतना अपनाउन आग्रह गरे। पानी पर्न थालेपछि डेंगु रोगको सङ्क्रमण पनि बढ्छ, उनले भने। त्यसैले सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्न पानी जम्न नदिने र लामखुट्टे मार्न अभियान सञ्चालन गर्नुपर्दछ। गत वर्ष 17 जिल्लामा 51,143 जनामा डेंगु रोगको सङ्क्रमण देखिएको थियो। उनका अनुसार यसपटक धेरैको सङ्ख्यामा कुनै पनि जिल्लामा सङ्क्रमण देखिएको छैन। उनले जोखिम हुने ठाउँको पहिचान गरेर लामखुट्टे मार्न अभियान सञ्चालन गर्न 33 स्थानीय तहलाई निर्देशन दिइसकेको बताए। डेंगु पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टे फुल पार्दछ। ती फुलबाट लार्भा निस्कन्छ र त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगु लाग्छ। गर्मीसँगै पानी सङ्कलन गरेर राख्ने गरिन्छ। त्यसरी सङ्कलन गरेको पानीमा लामखुट्टेले फुल पार्दछ। सफा पानीमा त्यही लार्भा बन्ने र वयस्क भएपछि मानिसलाई टोक्ने गर्दछ। उनले भने, डेंगु हुँदा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडा जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि जस्ता लक्षण देखा पर्दछ। लामखुट्टेबाट बच्नका लागि घर गोठमा सुत्दा सधैँ झुल टाँगेर मात्र सुत्नुहोला र खेतबारीमा काम गर्दा लामो बाहुला भएका लुगा लगाउनुहोला। यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलको प्रयोग गर्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न दिनु हुँदैन। यदि तपाईहरूको घरको आँगन वरिपरि कतै खाडल खुडलमा पानी जमेका छन् भने कृपया त्यो खाडल खुडललाई ढुङ्गा माटो हालेर समाउनुहोला र तपाईँका घरका आँगनहरूमा जुन गमलाहरू छ त्यो गमला खाली छन् र त्यसमा पानीहरू जमेका छन् भने त्यो पानीहरू फालेर त्यसलाई सफा गरी राख्नुहोला। यी यस्ता ठाउँमा पानी जमेको खण्डमा त्यहाँबाट लामखुट्टे डेंगु रोग उत्पादन गर्न सक्छ। सो त्यसैले सबैजना सतर्क रहनुहोला, डेंगुबाट सबैजना बच्नुहोला। र यो भिडियो तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ कृपया यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला र सबैजना सुरक्षित रहनुहोला, सबैजना डेंगु रोगबाट बच्नुहोला भन्न चाहन्छौँ। र यदि तपाईँहरू हाम्रो पेजमा नयाँ आउनुभएको छ भने कृपया सबैजना पेजलाई फलो गरी हामीसँग जोडिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस्, नमस्कार।